सरकार बन्न पाएको छैन, सरकार गिर्ने चर्चा सुरु हुने देश हो यो, होइन?
गइ पनि हाल्छ नि त फेरि
अब जान पनि सक्छ। रविजीले त्यसलाई खण्डन गर्नुभएको छ, खालि रविसँग मात्र जोडेर उठाउनु भएको छ कि उहाँहरूले संसदीय छानबिन चाहिँ के यो सबै समस्याको लागि छानबिन आयोग बनाऊ, संसदीय छानबिन आयोग बनाऊ भनेर होइन नि। उहाँले रविजीको केसमा चाहिँ छानबिन गर्न भनौँ भनेर भन्दा उहाँहरू के चाहनुहुन्छ, के देखियो भन्दाखेरि रविलाई राजीनामा गराउने, होइन?
सरकार ढालिदिने, त्यही हो कुरा।
सरकार त त्यसले ढल्छ ढल्दैन म जान्दिनँ, तर के भन्दाखेरि उहाँहरूको चाहिँ के भन्दाखेरि सरकारभित्र कन्फ्लिक्ट उत्पन्न गर्ने, त्यो त प्रतिपक्षले गर्न खोज्छ होइन, त्यस्तो उद्देश्य राख्छ, तर त्यो उद्देश्य जस्टिफाइड देखिनु पर्यो नि, जनताले शङ्का गर्ने ठाउँ छ। सत्ता स्वार्थलाई ध्यानमा राखेर गरेको एकता टिक्दैन है भन्ने त विगतको अनुभवले देखायो नि। त्यसैले म पनि त्यस्तो एकताको पक्षमा छैन, आफू परिपक्व छैनौ भन्नु हो, अरूले फुटाइदिने कस्तो पार्टी हो त? हाम्रो विश्वसनीय आधार छैन। तपाईँहरूलाई यो आधारले यो सरकार अब बाँकी अवधि जान्छ भनेर ढुक्क भएर भन्न सक्ने अवस्था म किन छैन भन्दा विगतको अनुभव त्यस्तो छैन, होइन? कुनै पनि बेला सरकार परिवर्तन भएको छ, नयाँ सरकार बनेको छ, त्यो नजिरलाई ध्यानमा राख्दाखेरि एक प्रकारले विश्वसनीयता राजनीतिक दलहरूको गुमेको अवस्था हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एमालेका नेता प्रतिनिधि सभाका सदस्य रघुजी पन्त हुनुहुन्छ। पन्तजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
नेपालको राजनीति स्थायित्व नहुँदाखेरि मानिसहरूमा निराशा बढेको र त्यही निराशाले नयाँ नयाँ खालका शक्ति र परिणामहरू पनि देखा परेको अहिलेको सन्दर्भमा फेरि पनि अर्को खालको उथलपुथलका नाममा अस्थिरता पैदा गर्ने खेलहरू चलिरहेका छन्। त्यसमा कांग्रेस-एमालेको निकटता भित्र छलफल चलिरहेको छ भन्ने एकातिर छ भने प्रचण्ड र शेरबहादुर देउवा फेरि मिल्दै हुनुहुन्छ, एमालेलाई पाखा लगाउने खेल उहाँहरूले सुरु गर्नुभयो भन्ने अर्को कोणबाट बहसहरू चर्चाहरू चलेका छन्। ठ्याक्कै के भइराखेको छ? तपाईँहरू बीचको समीकरण कच्चा छ या कति बलियो छ, बताइदिनुहोस् न पन्तजी।
त्यो राजनीतिमा समीकरण कति कच्चा छ कति बलियो छ भनेर कसैले ठ्याक्क भन्न सक्ने कुरा भएन। तपाईँलाई गएको सरकार नढल्नुन्जेल शेरबहादुर र प्रचण्डजीको गठबन्धन बलियो देखिएको थियो, होइन र?
20औं वर्ष यही हो भन्ने थियो।
होइन, उहाँहरूले त त्यसको निरन्तरता यसले पुरा कार्यकाल पुरा गर्छ भनेर प्रधानमन्त्रीले पटक पटक भाषण गर्नुभएको त्यो बेला। त्यसैले मसँग कुनै त्यस्तो विश्वसनीय आधार छैन। तपाईँहरूलाई यो आधारले यो सरकार अब बाँकी अवधि जान्छ भनेर ढुक्क भएर भन्न सक्ने अवस्था म किन छैन भन्दा विगतको अनुभव त्यस्तो छैन, होइन? कुनै पनि बेला सरकार परिवर्तन भएको छ, नयाँ सरकार बनेको छ, त्यो नजिरलाई ध्यानमा राख्दाखेरि एक प्रकारले विश्वसनीयता राजनीतिक दलहरूको गुमेको अवस्था हो। अब यो अलिकति यो चाहिँ एउटा हामीले अङ्गीकार गरेको निर्वाचन प्रणालीको परिणाम पनि हो, किनभने हाम्रो निर्वाचन प्रणाली जस्तो निर्वाचन प्रणाली अपनाएका छौँ त्यसमा हत्तपत्त कुनै एउटा दलको बहुमत आउन गाह्रो देखिन्छ र यो प्रणालीले नै साना साना दलहरू जन्माउँदै जाने अनि साना साना दलहरू हुर्काउँदै जाने, इन्ट्रेस्ट ग्रुपका दलहरू पनि दुई चार सिट लिएर निर्णायक बन्न सक्ने अवस्था आउँछ। त्यस्तोमा राजनीतिक अस्थिरता उत्पन्न हुन नदिन मेरो मान्यता के थियो भन्दा पहिला पनि ठुला दलहरूले एउटा न्यूनतम अन्डरस्ट्यान्डिङ गरेर न्यूनतम एउटा आधारभूत कार्यक्रम बनाएर ठुला दलहरूले मुलुकमा स्थिरता दिने प्रयत्न गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। तर अब नयाँ गठबन्धन बनिसक्यो। म साँच्चै भन्नुहुन्छ नि यो विभिन्न चार पाँचवटा दलको गठबन्धन होइन, मुलुकको हितको लागि चाहिँ काङ्ग्रेस र एमालेको बिचमा अन्डरस्ट्यान्डिङ हुन्छ भने त्यो राम्रो भन्ने पक्षको मान्छे हुँ। तर अब नयाँ गठबन्धन त एउटा कुराकानी गरेर एउटा प्रक्रियाबाट बनिसक्यो, बनिसकेपछि अब यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ। किन भन्दाखेरि स्वाभाविक रूपमा यो मुलुकमा राजनीतिक प्रतिद्वन्द्विता अहिले कसैको बिचमा छ भने को फर्स्ट हुने लडाइँ छ भन्यो भने त्यो फर्स्ट हुने लडाइँमा चाहिँ कि एमाले सामेल छ कि काङ्ग्रेस सामेल छ, कि हामी फर्स्ट हुने हो कि काङ्ग्रेस फर्स्ट हुने हो। त्यसो हुँदाखेरि त्यसरी पहिलो हुन प्रतिद्वन्द्विता गर्ने दलहरूको बिचको एकता अस्वाभाविक हुन्छ, उनीहरू बिचको कार्यगत एकता पनि अस्वाभाविक हुन्छ, सहकार्य पनि अस्वाभाविक हुन्छ भनेर भन्ने मान्छेहरू पनि छन्। त्यस्तो अवस्थामा ठुलो दल र अन्य साना दलहरू मिल्नु स्वाभाविक पनि हुन्छ। त्यसले अब अहिले चाहिँ यो अहिलेको नयाँ गठबन्धनको एउटा आधार के देखिन्छ भने यसमा चाहिँ वामपन्थी धारलाई प्रतिनिधित्व गर्ने दुईटा ठुला दलहरू, एक नम्बर ठुलो दल जो देशकै पनि ठुलो दल एक पटक पटक भइसकेको पार्टी हो नेकपा एमाले ऊ छ, त्यसपछि दोस्रो ठुलो वामपन्थी दल, दोस्रो ठुलो वामपन्थी दल, अब उसमा संसदभित्र हेर्ने हो भने त ऊ तेस्रो होला होइन, काङ्ग्रेस र एमाले पछि उसको पोजिसन आउने हो। तर यो वामपन्थी धारले नेतृत्व गरेको भन्ने एउटा सैद्धान्तिक आधार देखिन्छ। अब त्यो वामपन्थी धारलाई वैचारिक, सैद्धान्तिक र कार्यक्रमिक रूपमा कति यो सरकारले अगाडि लैजान सक्छ, त्यो धारलाई प्रतिनिधित्व गर्न सक्छ, आफ्नो नीति आफ्नो काममा कार्यक्रममा कति गर्न सक्छ त्यो त हेर्दै जाने कुरा हो। तर एउटा त्यो धारलाई प्रतिनिधित्व गर्ने दलहरूको सरकार बनेको छ भनेर भन्न सक्ने एउटा आधार चाहिँ बनेको छ। अब झट्टै हेर्दा त्यो आधार बनेको छ, तर त्यसलाई चाहिँ अब व्यवहारबाट पुष्टि गर्न बाँकी छ।
भनेपछि बाहिर मान्छेहरूले जे चिन्ता र आशंका गरेका छन् त्यो स्वाभाविक छ,
होइन, चिन्ता भन्दा नि आशंका हो होइन। अब नेपालमा फेरि यस्ता, नेपालमा अहिले होइन, उहिलेदेखि 7 सालदेखि के भने ओलो ओलो भन्ने के भने आयो आयो, के आयो आयो थाहा छैन, आयो आयो भन्ने अब गयो गयो सरकार बन्न पाएको छैन, सरकार गिर्ने चर्चा सुरु हुने देश हो यो होइन।
गइ पनि हाल्छ नि त फेरि,
अब जान पनि सक्छ, किनभने त्यो कम्बिनेसन त्यस्तो छ।
विगत त्यस्तो छ।
विगतमा नेताहरूले आफ्नो अस्थिरता देखाएको पनि अवस्था हो होइन। अहिलेकै प्रधानमन्त्रीले तेस्रोचोटिको विश्वासको मत लिएर बन्नु भएको छ भन्दाखेरि जनताले शङ्का गर्ने ठाउँ छ। तर त्यस्तो शङ्का गर्ने ठाउँ अब नदिनु राम्रो। कमसेकम वामपन्थी धारले नेतृत्व गरेको भन्न सकिने सरकार बनेको छ। अब त्यो धारलाई चाहिँ अब व्यवहार र कार्यक्रमिक रूपमा चाहिँ लागू गरेर जान सक्यो भने राम्रो हुन्छ।
पन्तजी, यो भन्दै गर्दाखेरि अर्को पनि चर्चा के छ भने पुष्पकमल दाहाल प्रचण्ड जतिसक्दो छिटो नेकपा एमालेसँग पार्टी एकता गरौँ भन्ने प्रस्ताव राखिराख्नु भएको छ, तर एमाले अहिले नै हतार गर्नु हुँदैन भन्ने पङ्क्ति एमालेमा भएको हुनाले त्यो पार्टी एकता सम्भव छैन भने यो सत्ता समीकरण पनि सम्भव हुँदैन, किनभने भोलि निर्वाचनको चासो पनि छ भन्ने खालको प्रचण्डको छटपटी छ भन्ने पनि सुनिन्छ। त्यस्तो हो, माओवादी एमालेको एकताको परिस्थितिमा दबाब परेको हो अहिले?
होइन, म के देख्छु भन्दा त्यो अब त्यो मसँग त त्यो खालको कुरा आएको छैन मेरो लेभलसम्म। अब दुईवटा शीर्ष नेताहरूको बिचमा कुरा भए म जान्दिनँ, तर नेकपा एमालेको ऱ्याङ्क एन्ड फाइल चाहिँ विगतको हतारमा गरिएको एकता जसरी विघटनमा पुग्यो नि, त्यो परिणामलाई हेरेर पनि एकता हुन्छ भने परिपक्व आधारमा हुनुपर्छ भन्ने पक्षमा छ। त्यो परिपक्व आधार केबाट आउँछ त भनेको कम्युनिस्ट पार्टीहरूको बिचको एकता भनेको स्वार्थको एकता होइन। कम्युनिस्ट पार्टीहरूको बिचको एकता भनेको सैद्धान्तिक, वैचारिक कार्यक्रम, नीतिगत आधारमा हुनु पर्यो। पहिला विचार मिल्नु पर्यो, के गर्ने, कसरी जाने, अगाडि बढ्ने भन्ने त्यस्ता आम कार्यक्रमहरूमा पार्टीहरूको बिचमा एकता, विचारमा एकता भएपछि पार्टीको एकता हुन्छ। विचारमा विभिन्नता छँदैछ अनि खालि सत्ता स्वार्थलाई ध्यानमा राखेर गरेको एकता टिक्दैन है भन्ने त विगतको अनुभवले देखायो नि। त्यसैले म पनि त्यस्तो एकताको पक्षमा छैन। तर एकता नै हुनु हुँदैन भन्ने पनि होइन। एकता हुनुपर्छ भन्ने हो भने पनि त्यसलाई एउटा लामो समय लिनुपर्छ। एउटा प्रक्रियाबाट हामी के के कुरामा मिल्न सक्छौँ, के के कुरामा मिल्न सक्छौँ, नमिल्ने कुराहरूलाई थाती राखेर हामी मिलेर जान सक्छौँ कि सक्दैनौँ भविष्यमा, यी सबै कुरालाई ध्यानमा राखेर मात्रै पार्टी एकता गर्नुपर्छ। हतारमा पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा त म छैन। तर के भन्दाखेरि हामीले के देख्छौँ भने एउटा लेफ्ट फ्रन्ट बनाएर जान सक्छौँ। जसरी भारतको पश्चिम बङ्गालमा 25 वर्ष त चल्यो, झन्डै 3 दशक त त्यहाँ सिपिएमको नेतृत्वमा वाम मोर्चा चल्यो नि, यहाँ पनि एमालेको नेतृत्वमा त्यस्तो वाम मोर्चा बनाएर जान सकिन्छ। अहिलेको अवस्थामा त्यो वाम मोर्चाको नेतृत्व गर्ने मान्छे भनेको हाम्रो अध्यक्ष, हाम्रो दलको नेता केपी ओलीजी नै हो। त्यो अरूहरूले त्यो नेतृत्वमा आँखा लगाउनु उपयुक्त हुँदैन। उहाँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि केपीजीलाई नेतृत्व तपाईँले गर्नुहोस्, तर अलि फराकिलो ढङ्गले हामी सबैलाई समेटेर जानुहोस्, सबैको भूमिकालाई सुनिश्चित गर्नुहोस्, सबैलाई स्पेस दिनुहोस् भनेर उहाँहरूले माग गर्नु स्वाभाविक हुन्छ। नेता तपाईँ भए पनि हामीलाई पनि उपयुक्त स्पेस दिनुहोस् है भनेर अन्य वामपन्थी दलहरूले माग गर्ने कुरा ठिक हुन्छ। तर मोर्चाको नेतृत्व नै भागभण्डामा हामीले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो स्ट्रेन्थले स्वाभाविक देखाउँदैन, दलहरूको स्ट्रेन्थले। त्यसैले नेतृत्व गर्ने भने चाहिँ जनाधार जसको ठुलो छ, जो ठुलो पार्टी छ उसले हो कि साना पार्टीले नेतृत्व गर्ने कुरा स्वाभाविक हुँदैन, त्यसले अस्थिरता ल्याउँछ। अहिलेको परिणाम पनि त त्यही हो नि, साना पार्टीले नेतृत्व गरेको कारणले यो भइरह्यो। वाम मोर्चा भन्ने भनेकै, मोर्चा बनाउने भनेकै त्यो मिलेर जाने हो नि।
समर्थन गर्नु
त्यो मिलेर जाने भनेको सरकारमा मात्र होइन, त्यो चुनावमा पनि मिलेर जाने हो, कार्यक्रममा पनि मिलेर जाने हो, न्यूनतम नीतिगत आधारमा पनि मिलेर जाने हो। मोर्चा पनि त्यत्तिकै सत्ता स्वार्थको आधारमा मात्र मोर्चा बनाउनु हुँदैन। मोर्चा वाम मोर्चा वामपन्थीहरूको नेतृत्वमा मोर्चा बन्छ भने पनि त्यो न्यूनतम कार्यक्रमहरूको आधारमा, न्यूनतम एउटा चाहिँ सैद्धान्तिक वैचारिक आधारमा बन्नुपर्छ, त्यो मात्रै टिकाउ हुन्छ। भोलि आम निर्वाचनमा जाँदा कतिपय ठाउँमा हामीले माओवादीलाई समर्थन गर्नुपर्ने होला, कतिपय ठाउँमा अरू वामपन्थी दललाई समर्थन गर्नुपर्ने होला, तर एमाले ठुलो पार्टी भएको हैसियतमा निर्णायक सेयर त उसले लिन्छ नै, त्यसमा त कुनै सम्झौता हुन सक्दैन। त्यसैले सबैले आफ्नो स्ट्रेन्थ र हैसियत अनुसार खोज्ने हो।
जस्तो अहिले अर्को खालको पनि आलोचना उठेको छ। पुष्पकमल दाहाल प्रचण्ड हिजो जसरी नेकपामा हुनुभयो र प्रधानमन्त्री बन्ने प्रक्रियामा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यसबेला नेकपा एमालेको घरमा आगो लाउनुभयो भन्ने आरोप उहाँलाई लागेको हो। माधव नेपालजीले पार्टी फुटाउनु भयो, अहिले उहाँले नागरिक उन्मुक्ति पार्टीमा आगो लगाइदिनु भयो घरमा, भन्ने खालको कुरा आइराखेको छ। एउटा आगोको पीडा बेहोरिसकेको एमाले किन मौन बसेको होला त्यति सानो दलमाथि त्यस्तो हुँदा भन्ने खालको प्रश्न पनि तपाईँहरूमाथि छ।
होइन, हाम्रो पार्टी, हाम्रो सुन्नुहोस् म तपाईँलाई एउटा हाम्रो पार्टीमा लाई हामीले म्यानेज गर्न सकेनौँ भने त्यसको जिम्मा हामीले लिनुपर्छ।
अलिकति बताइदिनुहोस् त, प्रधानमन्त्रीको भूमिका के हो, अहिलेको नागरिक उन्मुक्ति पार्टीभित्रको अवस्था के हो?
म चाहिँ त्यो ठान्छु। प्रचण्डजीलाई त्यसको दोष दिएर हामी उम्किन जरुरी छैन। त्यो माधवजीले लिनु पर्ला अथवा रघुपन्तले लिनुपर्छ भने रघुपन्तले लिनु पर्ला, अरू कसैले लिनुपर्छ भने अरू कसैले लिने हो। त्यो चाहिँ माओवादीले हाम्रो पार्टी फुटाइदिनु भनेर भन्नु त्यो आफू परिपक्व छैनौ भन्नु हो। अरूले फुटाइदिने कस्तो पार्टी हो त हाम्रो? त्यसै नागरिक उन्मुक्तिको पार्टी पनि उहाँहरूको झगडा, आपसी झगडा हो। किनभने अब त्यहाँ आएको कुरा सुन्दा चाहिँ अब पार्टी अध्यक्षलाई पनि बन्न त सम्भव भएन। रेशम चौधरीले पार्टी अध्यक्ष बन्नु भएको खोज्नु भएको थियो महाधिवेशनबाट, कानुनले मानेन। उहाँले उप प्रधानमन्त्री खोज्नुभयो, त्यो दिन सक्ने अवस्था भएन कानुनी रूपमा। नभएपछि उहाँले समर्थन गर्नु भएन भने उहाँकै पार्टीका अध्यक्षको उहाँकै श्रीमतीको आरोप छ होइन। त्यसैले त्यो झगडा भनेको उहाँहरूको आपसी झगडा पनि हो। त्यसलाई श्रीमान श्रीमतीको झगडा भन्दिनँ म, त्यसलाई चाहिँ एउटा राजनीतिक महत्त्वाकांक्षा। उहाँहरू दुईजना अब एकचोटि मन्त्री हुनु, पार्टी अध्यक्ष भएको हुनाले आफ्नो महत्त्वाकांक्षा रञ्जिताजीमा पनि देखिएको छ, अलि बढी महत्त्वाकांक्षा रेशमजीमा पनि देखिएको छ। त्यसो हुनाले यो दुईवटा मान्छेको, दुईवटा व्यक्तिको महत्त्वाकांक्षाको परिणाम हो उहाँहरूको पार्टी बिचको झगडा।
ठुलाले साना सकेको होइन।
होइन नि, त्यस्तो अरूलाई दोष लाउनुको अर्थै छैन। उहाँहरू मिल्यो भने त, मिलेर एउटा निर्णय गर्यो भने त कसले रोकेको छ र?
अहिले काङ्ग्रेससँगको सम्बन्ध चाहिँ कस्तो हो एमालेको?
होइन, हाम्रो काङ्ग्रेससँगको सम्बन्ध विशेष सम्बन्ध हिजो पनि थिएन, आज पनि छैन। उहाँहरू अहिले प्रमुख प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह र मैले ध्यानाकर्षण गराउनु पऱ्यो भने काङ्ग्रेस नेताहरूको ध्यानाकर्षण केमा गराउँछु भन्दाखेरि उहाँहरू तर्कयुक्त विपक्षी बन्नुहोस्, जिम्मेवार विपक्षी बन्नुहोस्, प्रभावकारी विपक्षी बन्नुहोस्। म लोकतन्त्रमा प्रभावकारी विपक्षको अपेक्षा जहिले पनि गर्नुपर्छ भन्छु, सत्तापक्षले पनि गर्नुपर्छ। किनभने प्रभावकारी, क्रियाशील, सक्षम प्रतिपक्ष भयो भने सत्तापक्ष अलोकतान्त्रिक हुनसक्छ, निरङ्कुश हुनसक्छ। त्यसैले उसलाई खबरदारी गर्न लोकतन्त्रमा प्रतिपक्ष चाहिन्छ र त्यो प्रतिपक्ष प्रभावकारी हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ, गतिशील हुनुपर्छ। त्यसले सरकारले गर्ने गल्तीहरूमा औँला ठडाउनुपर्छ र सरकारलाई त्यस्ता कामहरू रोक्नबाट सजग बनाएर रोक्न सक्नुपर्छ।
पन्तजी, तपाईँ एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ। पछिल्लो समय सत्ता घटक दल रासपा र रासपाका अध्यक्ष अहिलेका गृहमन्त्री रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसले सहकारी ठगीको विषय ल्याएर जसरी प्रश्न गरेको छ सदनमा, यो तर्कसङ्गत छैन?
अब तर्कसङ्गतै छैन भनेर म भन्दिनँ, किनभने अलिअलि इन्भल्भमेन्ट देखिन्छ होइन, त्यसलाई टोटल्ली अब तर रविजीले त्यसलाई खण्डन गर्नुभएको छ। मेरो केवाइसी पनि हाम्रो राज्य व्यवस्था समितिमा उहाँले मैले केवाइसी पनि भरेको छैन, मेरो ल्याप्ची पनि छैन, मेरो सिग्नेचर पनि छैन भन्नुभएको छ। अर्कोतिर संसदमा चाहिँ होइन उहाँले ऋण लिएको, ऋण तिरेको देखिन्छ, फर्चुट देखिन्छ नि। त्यसलाई कतिको गम्भीर इस्यु मान्ने? खालि के भन्दा उहाँहरूले काङ्ग्रेसले उठाएको एउटा कुरा के देखिन्छ भने सहकारीको सदस्य नबनेको मान्छेले ऋण लिन पाइँदैन भनेर कानुनमा भनेको छ भन्नुहुन्छ। तर ऋण तिरिसकेपछि अब उहाँ मन्त्री अथवा सांसद हुँदा लिएको ऋण त होइन, नहुँदा उहाँले ऋण लिनुभयो, ऋण तिर्नुभयो। अब त्यो कतिको नैतिक र कानुनी इस्यु हुन्छ, म त्यति त्यसमा दम देख्दिनँ। मैले काङ्ग्रेसको साथीहरूसँग व्यक्तिगत कुरा हुँदा पनि भनेको छु, तपाईँले उठाएको इस्यु कति त्यस्तै मोरल ग्राउन्ड ओगट्छ भन्ने कुरा पनि विचार गर्नुहोस् है भनेर। म चाहिँ के चाहन्छु भन्दाखेरि पनि अब रविजीमाथि उहाँको पार्टीका सदस्यहरूमाथि आएका जुन आरोप छन् त्यसको खण्डन गर्ने प्रवक्ता म होइन। उहाँहरू आफै खण्डन गर्न सक्षम हुनुहुन्छ, उहाँहरू आफै त्यसको बारेमा तथ्य के हो जानकारी दिन सक्षम हुनुहुन्छ।
होइन, सत्ता घटक दल भएको हुनाले गृहमन्त्रीको कोणबाट सोधेको।
तर सत्ता घटक दल भएको हुनाले उहाँहरूलाई लागेको आरोपलाई तर्कपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले त्यो गलत हो भनेर साबित गर्ने जिम्मेवारी उहाँहरूकै हो। त्यो रासोपा र रासोपाकै सांसदहरूको, नेताहरूको, हाम्रो होइन। त्यो त्यसबारेमा उहाँहरूले आवश्यक कुरा बोलिहाल्नु होला। म उहाँहरूको प्रवक्ता पनि होइन, मलाई थाहा पनि छैन केही बोल्ने मैले त्यो विषय, कसले ऋण ल्यायो होला कसले नल्यायो होला मलाई थाहा पनि नभएको हुँदाखेरि मैले त्यसमा बोल्ने कुरा भएन। तर के भन्दाखेरि लोकतन्त्रमा चोखो देखिनु जरुरी छ सबै दलका नेताहरू।
तपाईँले
मेरो एउटा स्ट्यान्ड के छ भन्दाखेरि अख्तियारले बोलाउँछ, कुनै आयोगले तपाईँमाथि औँला उठाउँछ भने औँला उठाइसकेपछि त्यस्ता मान्छेहरू मन्त्री पदमा बस्नु हुँदैन। जुनसुकै पार्टीको होस्, एमालेको होस्, काङ्ग्रेसको होस्, अरू पार्टीको होस्, उनीहरूले तपाईँलाई अख्तियारले बयान लिन बोलाएपछि तपाईँ राजीनामा गरेर जाने हो। त्यो भोलि एमालेकै मन्त्री कसैमाथि त्यो कुरा उठ्यो भने मेरो स्ट्यान्ड चाहिँ यही हुन्छ।
तर लाखौँ मान्छेहरू सहकारीबाट ठगिए, पीडित भएका छन् भनेर आन्दोलनमा उठिराखेका छन्, आन्दोलन पनि भइराखेको छ। आर्थिक रूपमा मुलुक टाट पल्टिँदैछ भन्ने चर्चा पनि उति नै चलिराखेको छ। यस्तो बेला सहकारी जस्तो आधारभूत मान्छेहरू बीच रहने संस्था, वित्तीय संस्था धराशायी भएको भन्ने कुराले वास्तवमै सबैलाई संवेदनशील बनाएको छ। त यस्तो बेला यो छानबिन गर्नका निम्ति संसदीय समिति बनाउनु पर्छ भन्ने नेपाली कांग्रेसको जुन प्रस्ताव छ, यसलाई नेकपा एमाले किन खारेज गरेको होला?
उहाँहरूले होइन यसा नेकपा एमाले के उहाँहरूले के यो सबै समस्याको लागि छानबिन आयोग बनाऊ, संसदीय छानबिन आयोग बनाऊ भने होइन नि। उहाँले रविजीको केसमा चाहिँ छानबिन गर्न भनौँ भनेर भन्दा उहाँहरू के चाहनुहुन्छ, के देखियो भन्दाखेरि रविलाई राजीनामा गराउने
सरकार ढालिदिने, त्यही हो कुरा।
होइन। अब सरकार त त्यसले ढल्छ ढल्दैन म जान्दिनँ, तर के भन्दाखेरि उहाँहरूको चाहिँ के भन्दाखेरि सरकारभित्र कन्फ्लिक्ट उत्पन्न गर्ने, त्यो त प्रतिपक्षले गर्न खोज्छ होइन, त्यस्तो उद्देश्य राख्छ, तर त्यो उद्देश्य जस्टिफाइड देखिनु पर्यो नि। त्यो कानुनी, नैतिक, राजनीतिक आधारबाट यो उठाएको कुरा चाहिँ उचित हो भन्ने हो नि। जस्तो मैले नै प्रखर रूपबाट, मेरो त साथी नै हो मोहन बस्नेतजी, तर मैले नै उठाएको, मैले त उदाहरणसहित उठाएको नि त। पञ्चायतकालदेखि आजसम्म बहुदलकालका मन्त्रीहरू, पञ्चायतकालका मन्त्रीहरूले यदि अख्तियारले मुद्दा चलाउँदैछ, अख्तियारले बयान लिन बोलाउँदैछ भनेपछि राजीनामा गर्थे। त्यो मापदण्ड मैले भने काङ्ग्रेसको मन्त्रीहरू भनेर मैले उठाएको होइन। भोलि कुनै एमालेको मन्त्रीलाई अख्तियारले बोलाउँछ भने उसले राजीनामा गर्नुपर्छ। यो मेरो व्यक्तिगत अडान रहन्छ। यो काङ्ग्रेसको लागि एउटा मापदण्ड, एमालेको लागि अर्को मापदण्ड हुँदैन, राष्ट्रसभाको लागि अर्को मापदण्ड हुँदैन।
भनेपछि समग्र छानबिनका लागि संसदीय समिति बनाऊ भन्ने कुरामा चाहिँ एमाले सहमत छ।
उहाँले समग्र छानबिनको लागि संसदीय समिति होइन, समग्र छानबिनको लागि त विभिन्न आयोग र समिति बनिरहेछन् नि। यो सहकारी समस्याको समाधानको लागि त सरकारले पनि लागेकै देखिन्छ, तर अझ बढी त्यहाँ गम्भीर रूपले लाग्नु पर्यो। अनि त्यसमा पैसा डुब्नेहरूलाई कसरी त्यो उनीहरूको धरौटीहरूबाट असुल गर्न सकिन्छ भने असुल गरेर उनीहरूले जम्मा गरेको पैसा त फिर्ता गर्नु पर्यो। यो कुरामा त सरकार गम्भीर भएर लाग्नुपर्छ र सहकारीमा निगरानी, एउटा चाहिँ नियमन चाहिँ जरुरी छ, देखिसक्यो। अरू पनि धेरै सहकारीहरू त्यसरी जान सक्छन् भने सरकार, राष्ट्र ब्याङ्क, को को होस् जिम्मेवार निकायहरू संवेदनशील त बन्नु पर्यो। त्यो यो भन्नु आफैमा नाजायज कुरा होइन। तर यो विषय चाहिँ खालि रविसँग मात्र जोडेर उठाउनु भएको छ कि उहाँहरूले संसदीय छानबिन चाहिँ। त्यसैले अब हेरौँ, उहाँहरूले उठाइराख्नु भएको छ होइन, उहाँहरूले भोलि त्यसको लागि थप तथ्यहरू प्रस्तुत गर्न सक्नुभयो भने विषय गम्भीर पनि होला, होइन भने त उहाँहरूले पनि आफैले पनि पुनर्विचार गर्नु होला यसलाई कहाँ लगेर ल्यान्ड गर्ने भनेर।
पछिल्लो समय एमालेका अध्यक्ष र एमालेको पंक्ति उप एमालेकै पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईले जसरी विषयहरू राखिराख्नु भएको छ, त्यसबारे तपाईँको के प्रतिक्रिया छ?
म दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा चिन्ता पनि चिन्दिनँ, मेरो आजको कुनै प्रत्यक्ष भेटघाट कुराकानी भएको मान्छे पनि होइन, मेरो चिनजानको मान्छे पनि होइन, त्यसले मलाई थाहा छैन अब के हैसियतमा उहाँलाई हिजो केन्द्रीय सदस्य बनाइयो त्यो मलाई थाहा छैन होइन, के सम्बन्धको आधारमा।
होइन, सामाजिक सार्वजनिक रूपमा उनले उठाएका कुरा
त्यसले जुन कुरा आफूलाई राम्रो जानकारी छैन, जुन व्यक्तिको बारेमा तपाईँलाई थाहा छैन त्यो मान्छेको बारेमा के टिप्पणी गर्नु। तर म यति चाहिँ भन्न सक्छु, उनी हाम्रो पार्टीको केन्द्रीय कमिटी बन्न उपयुक्त र योग्य पात्र थिएनन्।
अहिले आएर जसरी भण्डाफोर गरिदिँदैछन् नि, यसको प्रतिवाद एमाले किन नगरेको होला?
होइन, अब त्यो उनको कुरो राजनीतिक रूपले भण्डाफोर गर्नुपर्ने, आलोचना गर्नुपर्ने, त्यो एकदम व्यक्तिगत टिप्पणी, एकदम खास गरेर केपी ओलीप्रति एकदम व्यक्तिगत लान्छना, उनको के इन्ट्रेस्ट पुरा नभए हो त्यो म जान्दिनँ, त्यो रिस र तुस चाहिँ व्यक्त गरेको देखिन्छ। त्यस्तो कुराहरूमा के टिप्पणी गर्ने, त्यस्तो कुराले त यो सुनेर एक दुईजनाले रमाइलो लेलान्, तर जनताले पनि सिन्सियरली लिन्छ भन्ने मलाई लाग्दैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवनको सारा ऊर्जावान समय खर्च गर्नुभएको र अहिले पनि निरन्तरता दिइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। नेपालमा समाजवादको राम्रो गीत अहिले चलेको छ। एकातिर वामपन्थीहरूको समाजवादी मोर्चा पनि छ। प्राय सबै दल आफूलाई समाजवादी भन्नमा रुचाउँछन् पनि। समाजवादी लहर अहिले देखिन्छ दलहरूमा। प्रधानमन्त्रीले पुष्पकमल दाहाल प्रचण्डले पनि यही संविधानबाट समाजवादमा पुग्न सकिँदैन भनेर संविधानमाथि पनि प्रश्न उठाउनु भएको छ। नेपालको कम्युनिस्ट आन्दोलन समाजवादको गीत र यो संविधानबाट समाजवादमा पुग्न सकिँदैन, अर्को विकल्प ल्याउनुपर्छ भन्ने प्रधानमन्त्रीकै वचन, यी तिनटा कुराबारे तपाईँ के भन्नुहुन्छ? कहाँ पुग्दैछ रघुजी?
यो संविधान भनेको सदाकाल त्यस्तै रहन्छ भन्ने कुरा होइन। यो संविधान आफैमा एउटा गतिशील र जीवन्त दस्तावेज हो। गतिशील र जीवन्त के भनेको भन्दाखेरि यसका कतिपय कुराहरू आउटडेटेड भए, त्यहाँ जनताको प्रश्न उठ्यो, जनताले फेर्न चाह्यो भने ऊ त्यो संविधान आफैले फेर्ने बाटो खुला गरिदिएको छ। दुई तिहाई बहुमत ल्याउनुहोस्, संविधान परिवर्तन होइन बोल्नु भएको।
यो संविधानको लचकताबारे बोल्नु भएको हो प्रधानमन्त्रीले।
त्यो प्रधानमन्त्री आफ्नो राजनीतिक विश्वास बोल्नुभयो होला, म कुन सन्दर्भमा कसरी बोल्नुभयो त्यो पुरा सन्दर्भ नजानिकन त्यो म टिप्पणी गर्न उपयुक्त ठान्दिनँ। तर समाजवादलाई यो संविधानले बोकेको छ, समाजवादमा पुग्ने भन्ने कुरा बोकेको छ। र लिखित रूपमा भन्यो भने संसारका धेरै संविधानभन्दा यो संविधान प्रगतिशील छ। तपाईँले के भने यो संविधानमा जे जे कुरा उल्लेख भएको छन् नि, नागरिक अधिकारका हकमा, समतामूलक समाज निर्माणका हकमा, जनतालाई दिने सामाजिक आर्थिक सुरक्षाहरूको सवालमा, त्यति त पुरा गर्न सक्यो भने त समाजवादको एउटा प्रारम्भिक चरण त हामी पुरा गर्छौँ, किन त्यो धेरै कुरा संविधानले समेटेको छ। त्यसैले यो संविधान फेर्नै पर्छ भन्ने चाहिँ म देख्दिनँ। संविधानमा कतिपय तात्कालिक आवश्यकता अनुसारका संशोधनहरू गर्नु पर्ला, तर संविधानले समाजवादको एउटा आम लक्ष्यलाई चाहिँ बोकेको हुँदाखेरि यो संविधानै राष्ट्रिय रूपले चेन्ज गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर यो संविधानलाई संशोधन गर्नुपर्छ। जस्तो अहिले नै भन्नुहोस् न, तीन चारवटा प्रश्नहरू त उठाएका छन् नि। निर्वाचन प्रणालीको बारेमा आम रूपमा प्रश्न उठाएको छ होइन, जनस्तरमा बौद्धिक क्षेत्रमा पनि यो खालको निर्वाचन प्रणालीले चाहिँ अस्थिरता निम्त्यायो, त्यसले निर्वाचन प्रणालीको बारेमा रिथिङ्किङ गरौँ भन्ने कुरा विभिन्न सांसदहरू नै विभिन्न दलका, एउटै दलका मात्र सांसदहरू छलफलमा उठाउनुहुन्छ। अब संहितामै जाँदाखेरि तीन चरणको संहिता नेपाललाई सुटेबल भएन होइन, कोही संहिता नै हुँदैन भन्ने छन्, कोही चाहिँ तीन तहको चाहिँ होइन, दुई तहको संहिता कायम गर्नुपर्छ, खास गरेर केन्द्र र स्थानीय तहको संहिता भए पुग्छ, यो प्रदेश चाहिँदैन भन्ने छन्। त्यसमा जनमत देखिन्छ पनि। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, म पनि के देखिरहेको छु भन्दाखेरि प्रदेश सरकारहरूले प्रदेश बनाउनुको औचित्य चाहिँ व्यवहारमा पुष्टि गर्न सकेको छैनन्। भोलि अब प्रदेश सरकारहरूले त्यसलाई व्यवहारमा औचित्य पुष्टि गर्दै गयो भने तीन तहकै सरकार पनि रहला, तर त्यस्तो रहेन भने चाहिँ दुई तह पो गर्ने हो कि भन्ने प्रश्नहरू उठ्नु त स्वाभाविकै उठेको पनि छ। त्यसैले भोलि होइन जनप्रतिनिधिको सङ्ख्या धेरै भयो, मुलुकको अर्थतन्त्रले धानेन भने घटाउनु पर्ने कुरा पनि आउला। तर ती सबैको लागि त यो संविधानले ढोका खोलेकै छ नि, ढोका खोलेर राखेको छ नि, बन्द गरेको छैन नि, संशोधन गरेर जान सकिन्छ। तर अहिले त संविधानलाई एउटा इमान्दार ढङ्गले यसलाई सफल बनाउने ढङ्गले व्यवहारमा जानु पर्यो।
जस्तो यसले औचित्य पुष्टि गर्न नसक्दाखेरि आलोचना गर्नेहरूलाई त सङ्घीयताप्रति बल पुग्यो नि होइन, सङ्घीयताप्रति आलोचना गर्नेहरूलाई।
होइन, तपाईँले के भने संहिता अब त संविधान आफै कार्यान्वयन हुँदैन, संविधानलाई दलहरूले त्यो संविधान बोक्ने, त्यसलाई समर्थन गर्नेहरूले होइन, त्यसलाई व्यवहारमा लैजाने पात्रहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो भनेको राजनीतिक दलहरूले हो। राजनीतिकहरूले त्यो खालको परिपक्वता, जिम्मेवारीपन, देश र जनताप्रतिको सिन्सियरिटी देखाउन आवश्यक छ। त्यसमा अहिले आम रूपमा त्यो नयाँ दलहरूको एकदम वात्त उदय पनि त्यही कारणले भयो कि अलिकति पुराना दलहरूप्रति, खास गरेर एमाले काङ्ग्रेसप्रति नै जनताको जुन अलिकति अविश्वास बढ्यो नि त्यसको परिणाम न हो, त्यो बाई प्रडक्टहरू के, त्यो आफ्नै एउटा मेहनतले उत्पन्न भएको प्रोडक्सन होइन। हेर्नुहोस् नयाँ पार्टीहरू त्यो बाई प्रडक्ट हो। त्यो बाई प्रडक्ट उत्पन्न हुनुका कारणहरूलाई एमाले, अब काङ्ग्रेसको कुरा काङ्ग्रेसले जान्ला, तर हामीले चाहिँ गम्भीर भएर आत्मसमीक्षा गर्ने, आत्मावलोकन गर्ने, फर्केर आफैलाई हेर्ने, कहाँ कहाँ हाम्रा कमीहरू रहे विगतमा, तिनीहरूलाई कसरी नियन्त्रण गर्ने र नयाँ ढङ्गले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ गम्भीर रूपले समीक्षा गरेर सोचेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
अहिले कम्युनिस्ट दृष्टिकोणमा नेपाल कस्तो अवस्थामा छ? नेपालको राजनीतिक अवस्था कस्तो हो?
तपाईँले यो कम्युनिस्ट दृष्टिकोणमा भन्नुहोस्, हामी एउटा नागरिक भएर हेरौँ न, कम्युनिस्ट आन्दोलन त नेपालको कम्युनिस्ट आन्दोलन संसारमा सबभन्दा कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक ढङ्गले बलियो भएको देश कुनै हो भने त्यो नेपाल हो।
होइन, कम्युनिस्ट आन्दोलनको कुरा मैले तपाईँलाई जोड्न खोजेको, कुन पोजिसनमा छ नेपालमा कम्युनिस्टहरूको आन्दोलन?
जहाँ सरकारमा छ, प्रतिपक्षमा हुँदा पनि बलियो अवस्थामा छ, सरकारको नेतृत्व पटक पटक गरिरहेको छ। यो अवस्था अहिले संसारमा अरू कुनै देशमा छैन होइन।
अब
अरू ल्याटिन अमेरिका एक दुईवटा देशमा अब वामपन्थी रङका राष्ट्रपतिहरू निर्वाचित भएर आएका छन्, एक दुईवटा उदाहरण होलान्, तर स्ट्रेन्थको हैसियतले सङ्गठनात्मक रूपले जुन एउटा हैसियत नेपालको वामपन्थी आन्दोलनले बनाएको छ त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। तर त्यो हैसियत मात्र बनेर भएन नि, त्यो हैसियतको प्रतिफल जनताले दिन सक्नु पर्यो, त्यो हैसियतबाट जनताले लाभ पाउनु पर्यो, जनताले आफ्ना आवश्यकताहरू पुरा गरेको देखिनु पर्यो। हो, हामी वामपन्थीहरूले सोच्नुपर्ने कुरा चाहिँ हो।
समग्रमा वामपन्थी नेपालको वामपन्थी आन्दोलनले लक्ष्य पुरा गर्यो त्यसो भए होइन?
लक्ष्य पुरा गरेको छैन, लक्ष्यतिर राम्रो ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने मेरो भनाइ। लक्ष्य त पुरा गर्नु बाँकी छ, केही पुरा भए गणतन्त्र ल्याउने एउटा लक्ष्य थियो, लोकतन्त्र ल्याउने एउटा लक्ष्य थियो, त्यो पुरा भयो। तर आर्थिक सामाजिक रूपले जनतालाई समृद्ध, सुखी, सम्पन्न देशलाई बलियो बनाउने कुरा आर्थिक रूपले त त्यो त बाँकी नै छ नि, त्यो त हामीले धेरै काम गर्नै सकेका छैनौँ। यो कुरालाई स्वीकार्नु पर्यो र त्यो दिशातिर अगाडि गर्नु पर्यो। त्यसको लागि नयाँ प्रकारको वैचारिक मन्थन, नयाँ प्रकारको वैचारिक छलफल यो ट्रेडिसनबाट भन्दा अलिकति मुक्त हुने र त्यो बाटो चाहिँ हामीले मेरो विश्वास चाहिँ के भन्दाखेरि त्यो हामीलाई लम्कनको लागि, त्यो बाटोतिर जानको लागि हाम्रो जनताको बहुदलीय जनवादले खुला गरेको छ। त्यसैले जनताको बहुदलीय जनवाद जप्ने होइन, जनताको बहुदलीय जनवादलाई व्यवहारमा कसरी कार्यान्वयन गर्दै लैजाने र जनताको बहुदलीय जनवादलाई व्यवहारमा कसरी विकसित गर्दै लैजाने भन्ने कुरा एमाले गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यसलाई सामूहिक ढङ्गले अझ कसरी अगाडि बढाउने, त्यसमा अरू नयाँ वैचारिक आयामहरू कसरी थप्ने होइन भन्ने कुरालाई चाहिँ मुलुकको आवश्यकतासँग, मुलुकको सामाजिक आर्थिक अवस्थालाई परिवर्तनको लागि जबजल अझ प्रभावकारी ढङ्गले जोडेर व्यवहारमा कसरी लैजाने भन्ने कुरामा हामीले सोच्न आवश्यक छ। नयाँ नयाँ एउटा चाहिँ सूत्र मात्र होइन, नयाँ नयाँ व्यवहारिक प्रक्रियाहरू पनि अगाडि बढाउन आवश्यक छ। यो भनेको छलफल, बहस प्रक्रियाहरूबाट जन्मने कुरा हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।